माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म मिति 2082 असार 7 गते प्रतिनिधि सभामा विनियोजन विधेयक 2082मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको छलफलमा सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कतिपय मान्यज्यूहरूले मन्त्रालयको नाम नलिकन पनि जिज्ञासा तथा सुझाव राख्नुभएको छ भने अधिकांश मान्यज्यूहरूले शिक्षा विज्ञान तथा प्रविधि शीर्षकका विभिन्न विषयवस्तुहरूमा सुझाव तथा जिज्ञासा राख्नुभएको छ। ती विषयहरूको सम्बोधनको लागि प्रारम्भमा म आगामी आवका लागि प्रस्तावित बजेट तथा कार्यक्रमको सारांश प्रस्तुत गर्नेछु। त्यसपछि खर्च कटौतीको प्रस्ताव राख्नुहुने मान्यज्यूहरूले उठाउनुभएको विषयहरूमा मेरो जवाफ प्रस्तुत गर्नेछु र अन्त्यमा विनियोजन शीर्षकमा उठेका विषयहरूलाई समूहीकृत गरी जवाफ दिने प्रयत्न गर्ने नै छु। एक, सर्वप्रथम म आगामी आवका लागि प्रस्तावित शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको बजेटको सारांश प्रस्तुत गर्न चाहन्छु। 2082-83को कुल राष्ट्रिय बजेट 19 खर्ब 64 अर्ब 11 करोडमध्ये शिक्षा विज्ञान तथा प्रविधिको क्षेत्रमा 2 खर्ब 11 अर्ब 16 करोड 69 लाख विनियोजन गरिएको छ। यो कुल राष्ट्रिय बजेटको 10.75% हो। यस क्षेत्रको बजेट गत वर्षभन्दा 3.64%ले बढियो। सरकारसँग उपलब्ध स्रोतका आधारमा अधिकतम बजेट शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रका लागि छुट्याइएको छ। शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको यो बजेट अन्य सबै क्षेत्रको भन्दा बढी भएकाले यसबाट के पुष्टि हुन्छ भने शिक्षा विज्ञान तथा प्रविधि क्षेत्र सरकारको उच्च प्राथमिकतामा नै रहेको छ। सङ्घीय तहबाट आगामी वर्षका लागि विनियोजन भएको बजेट 10.75% रहेको भए तापनि विगतमा जस्तै प्रदेश सरकारहरूबाट विद्यालय नर्स, शिक्षण अनुदान कोटा, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ल्याब र पूर्वाधार निर्माण तथा स्थानीय तहहरूबाट विद्यालय पूर्वाधार र स्थानीय कोटाका शिक्षक आदिमा उल्लेख्य रकम विनियोजन हुने नै छ। त्यति मात्र नभएर विद्यालयहरू पुनर्निर्माणका 249वटा आयोजनामा सहरी विकास मन्त्रालय अन्तर्गत 7 अर्ब 47 करोड रुपियाँ 249वटा आयोजनाको लागि पनि विनियोजन भएको छ। शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको बजेटको ठुलो अंश विद्यालय शिक्षामा खर्च हुने र विद्यालय शिक्षाका क्रियाकलापको कार्यान्वयन स्थानीय तहबाट हुने भएकाले यस क्षेत्रको कुल बजेटको 68.99% स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। त्यसै गरी प्रदेश तहमा 2.33% वित्तीय हस्तान्तरण गरिएको छ। सङ्घीय तहका विभिन्न निकायहरूबाट कार्यान्वयन हुने बजेटको अंश भने 28.68% रहेको छ। कार्यविधि तयार भइ नसकेका कार्यक्रम लगायत शिक्षाका लागि नपुग हुन सक्ने तलब जस्ता शीर्षकमा सङ्घीय तहमा समेत बजेट राखिएको छ र पछि स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत बजेट थप हुने भएकाले स्थानीय तहको बजेटको अंश आर्थिक वर्षको अन्त्यमा अझै बढ्नेछ। उपक्षेत्रगत 4 उपक्षेत्रगत रूपमा हेर्दा तीनवटै तहका लागि शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेट निम्न बमोजिम रहेको छ। यस अनुसार विद्यालय शिक्षामा सबैभन्दा बढी 73.37% बजेट विनियोजन गरिएको छ। साथै उच्च शिक्षातर्फ पनि 13.17% बजेट विनियोजन गरिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा 2.78%, विज्ञान तथा प्रविधि क्षेत्रमा 0.29% र व्यवस्थापनमा 10.39% बजेट विनियोजन गरिएको छ। विद्यालय शिक्षा उपक्षेत्रमा विनियोजित बजेट 1 खर्ब 54 अर्ब 93 करोड 32 लाखमध्ये पूर्वाधार निर्माणमा जम्मा 10 अर्ब 24 करोड 60 लाख, सङ्घमा 7 अर्ब 20 करोड 17 लाख, प्रदेशमा 45 करोड 6 लाख र स्थानीय तहमा 2 अर्ब 68 करोड 47 लाख विनियोजन गरिएको छ। उच्च शिक्षाका लागि विनियोजित बजेट 27 अर्ब 80 करोड 34 लाखमध्ये 5 अर्ब 86 करोड 33 लाख चिकित्सा शिक्षामा वितरण हुने छात्रवृत्तिमा खर्च हुन जान्छ, जुन चालु आवकको विनियोजनभन्दा 69 करोड 12 लाखले बढी हो।
6. प्रदेश तहमा वित्तीय हस्तान्तरण भएको 4 अर्ब 92 करोड 64 लाखमध्ये सबैभन्दा धेरै बजेट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ 3 अर्ब 17 करोड 24 लाख छ। यसमा परिषद अन्तर्गत रहेका 66वटा आङ्गिक शिक्षालयका साधारण खर्च र कार्यक्रम खर्च समेत समावेश गरिएको छ। तालिम, छात्रवृत्ति जस्ता नियमित कार्यक्रमका अलावा आगामी आबुवा नमुना टिबेट शिक्षण संस्था विकासका लागि सहयोग शीर्षकमा 4 करोड 20 लाख बजेट विनियोजन भएको छ। यसबाट अन्य संस्थाहरूका लागि अनुकरणीय कार्यहरू उपलब्ध भई टिबेट क्षेत्रमा घट्दै गएको विद्यार्थी आकर्षणमा वृद्धि भई गुणस्तरीय जनशक्ति उत्पादनमा सहयोग पुग्नेछ। त्यस्तै कक्षा 10 को एसईई परीक्षा सञ्चालनको कार्य प्रदेश तहबाट गर्ने गरी 34 करोड विनियोजन गरिएको छ। उक्त रकमबाट उत्तर पुस्तिका छपाई तथा ढुवानी र परीक्षा सञ्चालनको कार्य गरिनेछ। विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत प्रदेश तहका लागि विनियोजन गरिएको 81 करोड 40 लाखमध्ये भौतिक पूर्वाधारमा 45 करोड 6 लाख 62 हजार रहेको छ। 7. स्थानीय तहका लागि वित्तीय हस्तान्तरण भएको जम्मा 1 खर्ब 45 अर्ब 67 करोड 88 लाखमध्ये 1 खर्ब 14 अर्ब 66 करोड 10 लाख 74 हजार बजेट तलब भत्तामै खर्च हुन्छ, जुन स्थानीय तहका लागि विनियोजन भएको जम्मा बजेटको 78-71% हुन आउँछ। तलब, दिवा खाजा, पाठ्यपुस्तक, छात्रवृत्ति, सञ्चालन खर्च, निःशुल्क स्यानिटरी प्याड र द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रममा विनियोजित बजेटलाई अनिवार्य दायित्वमा पर्ने भएकाले स्थानीय तहमा विनियोजन गरिएको जम्मा बजेटको 92% बजेट अनिवार्य दायित्वमा पर्छ। बाँकी 8% बजेट भौतिक पूर्वाधार, प्राथमिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका कार्यक्रम र अनिवार्य तथा निःशुल्क शिक्षा समेतका कार्यक्रम खर्चका लागि विनियोजन गरिएको छ। स्थानीय तहमा विनियोजित बजेटका विशेषताहरू निम्नानुसार रहेका छन्। प्रारम्भिक बाल विकास सहजकर्ताहरू, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि साबिकमा सङ्घीय तहबाट प्रदान गर्ने अनुदान रकम क्रमशः 10,000, 13,500 र 8,000बाट वृद्धि गरी 12,000, 15,000 र 10,000 पुर्याएको छ। यसका लागि 10 अर्ब 16 करोड 15 लाख 59 हजार खर्च हुन जान्छ। गोर्खा भूकम्प र पश्चिम नेपाल भूकम्पबाट प्रभावित 47 जिल्ला बाहेकका 30 जिल्लाका 330वटा पालिकामा एकवटा कोठादेखि चारवटा कोठासम्म विद्यालय सङ्ख्याका आधारमा 55 लाखदेखि 2 करोड 20 लाखसम्म गरी 2 अर्ब 68 करोड 30 लाख रकम निर्मित गुरु योजनाका आधारमा स्थानीय तहको साझेदारीमा विद्यालयको भौतिक निर्माण अनुदानका लागि 2 अर्ब 68 करोड 84 लाख छुट्याइएको छ। विद्यालय दिवा खाजाका लागि साबिक कर्णाली अञ्चलका जिल्लाहरूमा प्रतिदिन रु 25 र अन्य जिल्लाहरूमा रु 5 प्रतिदिन विद्यार्थी थप गरेर रु 20 पुर्याइएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्न विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालय भर्ना, सिकाइ निरन्तरता र इक्विटी इन्डेक्स वृद्धिका लागि मधेस, लुम्बिनी र कर्णाली प्रदेशका स्थानीय तहमा 3,50,000 र अन्यमा 2,50,000का दरले रकम विनियोजन गरिएको छ। यसबाट विद्यालय बाहिर रहेका विद्यार्थीहरूको प्रोफाइल तयार हुने र सोही बमोजिम हस्तक्षेपकारी कार्यक्रमहरू तय गर्न मद्दत पुग्नेछ। स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा प्रारूप 2081 कार्यान्वयनका लागि 100वटा स्थानीय तहमा गाउँपालिका र नगरपालिकामा क्रमशः 3 लाख र 4 लाख दरले रकम प्रस्ताव गरिएको छ। यसबाट दिवा खाजालाई स्थानीय उत्पादनमा आधारित बनाउनका लागि स्थानीय तहको परिवेश अनुरूपको प्रारूप तयार हुनेछ। अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको व्यवस्थापनका लागि माध्यमिक तहमा 0 दरबन्दी भए 3 जना, 1 दरबन्दी भए 2 जना र 2 दरबन्दी भए 1 जना र आधारभूत तहमा 0 दरबन्दी भए 1 जना शिक्षक हुने गरी माध्यमिक तहमा 7,719 जना र आधारभूत तहमा 2,728 जना शिक्षक व्यवस्थापन गर्ने गरी बजेट प्रबन्ध गरिएको छ। विद्यालय सुपरिवेक्षण तथा शिक्षकको निरन्तर पेसागत सहयोगका लागि मेन्टरिङ पद्धतिको कार्यान्वयनका लागि सबै स्थानीय तहमा न्यूनतम 1,25,025वटासम्म विद्यालय भए 1 लाख थप 50वटासम्म विद्यालय भए 1,20,000 थप, 100वटासम्म विद्यालय भए 1,50,000 थप, 150वटासम्म विद्यालय भए 2 लाख थप र 151 भन्दा बढी विद्यालय भए 2,50,000 थप हुने गरी बजेट व्यवस्था गरिएको छ। स्थानीय तथा तह तथा प्रदेश तहबाट समेत थप बजेट व्यवस्थापन गरी विद्यालय सुपरिवेक्षण र शिक्षकको निरन्तर पेसागत सहयोगका कार्यक्रम सञ्चालन गरी गुणस्तर सुधारमा सहयोग पुर्याउन सकिन्छ। सम्माननीय सभामुख महोदय, अब म खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुने मान्यज्यूहरूले राख्नुभएका विषयहरूका सम्बन्धमा जवाफ प्रस्तुत गर्न चाहन्छु। 8. माननीय हितबहादुर तामाङले सङ्घीयताको मर्म र भावना विपरीत स्थानीय तहलाई कमजोर बनाउने गरी बजेट विनियोजन गरिएको र सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको सेवा सुविधाको सम्बोधन गर्ने भनी नीति तथा कार्यक्रममा भने तापनि बजेटले सो कुराको सम्बोधन नगरेकोले खर्च कटौतीको प्रस्ताव गरेको भन्नुभएको छ। मैले अघि नै भनिसकेँ कि बजेटको ठुलो अंश स्थानीय तहमा रहेको 6. मन्त्रालयले कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरेको छैन र जुन तहको कार्य जिम्मेवारी जे हो त्यही बमोजिम बजेट विनियोजन गरेको छ। त्यसै गरी सामुदायिक विद्यालयमा कार्यरत विद्यालय सहयोगी र लेखा हेर्ने कर्मचारीलाई सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको अनुदानमा क्रमशः 2000 र 1500 प्रति महिना वृद्धि गरी क्रमशः मासिक 10,000 र 15,000 कायम गरिएको छ। सो रकममा स्थानीय तहबाट थप गरिने भएकाले कर्मचारीको विषय पनि सम्बोधन गरिएकाले म माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अनुरोध गर्दछु। माननीय 9 माननीय अमरबहादुर थापाले आवश्यकता अनुसारको शीर्षक र विषयमा रकम विनियोजन नगरी सरकार जवाबदेही नरहेको शिक्षा क्षेत्रमा कुल बजेटको 20% छुट्याउने अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम शिक्षा क्षेत्रमा बजेट विनियोजन नगरी सरकार जवाबदेही नभएकोले खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ। यहाँ के कुरा ख्याल गर्नुपर्छ भने सरकारले उपलब्ध भएअनुसारको स्रोतमा अधिकतम बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। शिक्षामा सर्वाधिक बजेट विनियोजन गरिएकाले सरकार जवाबदेही नै रहेको छ। सरकारको स्रोत वृद्धि हुँदै जाँदा शिक्षा क्षेत्रको बजेट अवश्य नै बढ्नेछ। बजेट कम हुँदा कटौती गर्ने होइन, बरु थप्नुपर्ने भएकाले म माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन आग्रह गर्दछु। 10 माननीय डा अमरेश कुमार सिंहलाई पनि म के अनुरोध गर्न चाहन्छु भने सरकारले उपलब्ध भएसम्मको स्रोतमध्ये सर्वाधिक अंश शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमै विनियोजन प्रस्ताव गरिएको छ। तसर्थ उहाँलाई पनि म खर्च कटौतीको प्रस्ताव फिर्ता लिन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। 11 माननीय प्रेम सुब्बाले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। माननीयज्यूले उठाउनुभएका खोप विश्वविद्यालय विधेयक जारी गर्ने, विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई स्वदेशमा शिक्षा उपलब्ध गराउने, विश्वविद्यालयका उत्कृष्ट उत्पादनलाई विद्यालय र कलेजमा शिक्षकका रूपमा नियुक्त गर्ने, विद्यालय र कलेजको पूर्वाधारको सदुपयोग गर्ने, निःशुल्क शिक्षाको प्रवर्धन गर्ने, विद्यार्थीलाई देशभक्ति र नैतिक शिक्षा उपलब्ध गराउने, ड्रप आउट घटाउने उपाय अवलम्बन गर्ने र स्थानीय तहमा प्राविधिक विद्यालय सञ्चालन गर्ने जस्ता विषय उठाउनु भएको छ। यी विषयहरूमा सरकारको कुनै विमति छैन र यी विषयहरू सम्बोधन गर्ने गरी नै आगामी वर्षको बजेट तथा कार्यक्रम तय गरिएको छ। खोप विश्वविद्यालय विधेयक तर्जुमाको क्रममा छ। स्वदेशमै शिक्षाको गुणस्तर वृद्धि गरी विदेश जाने प्रवृत्ति निरुत्साहित गर्ने, निःशुल्क शिक्षाको प्रबन्ध गर्ने जस्ता कार्यक्रमहरू प्रस्ताव गरेकाले माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अब म खर्च कटौतीको प्रस्ताव गर्नुहुने मान्यज्यूहरूले राख्नुभएका अन्य विषय र माननीय अमनलाल मोदी, माननीय प्रभु शाह, माननीय माधव सापकोटा, माननीय ज्ञानु बस्नेत सुवेदी, माननीय उर्मिला माझी, माननीय नारायणी शर्मा, माननीय प्रकाश शरण महत, माननीय योगेश कुमार भट्टराई, माननीय शक्तिबहादुर बस्नेत, माननीय कृष्ण कुमार श्रेष्ठ, माननीय अब्दुल खान, माननीय डाक्टर चन्द्रकान्त भण्डारी, माननीय सुनिता बराल, माननीय देवेन्द्र पौडेल, माननीय रमा कोइराला पौडेल, माननीय भगवती चौधरी, माननीय कान्तिका सेजुवाल, माननीय लालप्रसाद सावा लिम्बू, माननीय सूर्यमान तामाङ दोङ, माननीय देवप्रसाद तिमिल्सिना, माननीय दिपा शर्मा, माननीय विमला सुवेदी, माननीय नगिना यादव, माननीय सराज अहमद फारुकी, माननीय हितराज पाण्डे, माननीय नारायण प्रसाद आचार्य, माननीय शान्ति विक र माननीय हृदयराम थानीले उठाउनुभएका विषयहरूलाई समेट्ने गरी समूहीकृत जवाब प्रस्तुत गर्न चाहन्छु। 1 2 12 विनियोजनको आधार तथा उपयुक्तता। शिक्षाको अधिकांश बजेट स्थानीय तहमै छ। जुन तहको जे जिम्मेवारी हो त्यही बमोजिम बजेट प्रस्ताव गरिएको छ। सङ्घबाट कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरिएको छैन। स्थानीय तहले आफ्नो प्राथमिकताकै आधारमा बजेट उपयोग गर्न सक्ने भएकाले यो बजेट सङ्घीयता अनुकूल नै छ। कतिपय माननीयज्यूहरूले विनियोजन कुनै निर्वाचन क्षेत्र वा जिल्ला केन्द्रित भयो पनि भन्नुभयो र मैले दिएको विद्यालय योजनामा परेन पनि भन्नुभयो। मन्त्रालयका लागि उपलब्ध भएको स्रोतको उपक्षेत्रगत विनियोजन पनि प्राथमिकताका आधारमा नै गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेट विद्यालय सङ्ख्या, विद्यार्थी सङ्ख्या र क्षेत्रगत नीति लगायतका विषयका आधारमा तय गरिएकोले यो कुनै भौगोलिक क्षेत्रलाई व्यवस्था गर्ने वा कुनै जिल्ला वा निर्वाचन क्षेत्र आदिमा केन्द्रित हुने किसिमले ल्याइएको छैन। 13 शिक्षकहरूसँग भएको सम्झौता र विद्यालय शिक्षा सम्बन्धी ऐन। शीर्षकगत छलफलका क्रममा अधिकांश मान्यज्यूहरूले विभिन्न समयमा नेपाल शिक्षक महासङ्घसँग गरिएको सम्झौता बमोजिम पछिल्लो सम्झौतामा तोकिएको मितिभित्र विद्यालय शिक्षा सम्बन्धी ऐन ल्याउन सुझाउनु भएको छ। विभिन्न सरकारका पालामा शिक्षकका सङ्घ सङ्गठन भएका सम्झौता बमोजिम ऐन ल्याउने विषयमा सबैको एकमत नै छ। उपसमितिले दिएको प्रतिवेदन र विभिन्न समयमा भएका सम्झौताका विषयहरू समेट्ने गरी मन्त्रालयले धारणा निर्माण गरेर समितिमा छलफल गरिरहेको छ। ऐन जारी हुनुपर्छ भन्ने विषय राख्ने माननीयज्यूहरू र उहाँहरूकै पार्टीका माननीयज्यूहरू समितिमा रहनुभएकाले विद्यालय शिक्षा सम्बन्धी ऐन जारी गर्ने विषयमा सरकारले समन्वय गरिराखेको छ। यहाँहरू सबैको सहयोग भएमा समयमै ऐन जारी गर्न सकिनेछ।
शिक्षकको पछिल्लो पेसागत आन्दोलनका क्रममा भएका 9 बुँदे सम्झौता बमोजिम प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र लेखा हेर्ने कर्मचारीको तलबमा सङ्घीय सरकारले बेहोर्ने दायित्व रकम वृद्धि गरेको कुरा मैले अघि नै उल्लेख गरिसकेको छु। ग्रेड मिलान लगायतका विषयमा अर्थ मन्त्रालयसँग आवश्यक समन्वय भइराखेको छ। यसअघि शिक्षकका सङ्घ सङ्गठनसँग सम्झौता भएका विषय कार्यान्वयन गर्नका लागि हामी सबै जिम्मेदार हुनुपर्छ। सत्ता पक्षमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने प्रवृत्ति त्यागौँ। राज्यसँग उपलब्ध स्रोत साधनलाई समेत ख्याल गरेर उपाय निकालौँ। यो सरकार समस्या बल्झाउनेतर्फ उन्मुख छैन। सरकार त समस्याको दीर्घकालीन समाधान चाहन्छ। प्रस्तावित विधेयकमा विषय समावेश हुने नयाँ विषयहरूले थप स्रोत माग गर्ने र उक्त विधेयक सार्वभौम संसदले स्वीकृत गरेपछि सिर्जित दायित्व सरकारले वहन गर्ने नै छ। ऐनमा समावेश गर्नका लागि प्रस्ताव गरेको आधारमा आगामी आवका लागि प्रस्तावित बजेटमा बजेट समावेश गरिएको हाललाई छैन। 14 तर यसमा म सम्माननीय सभामुख महोदय के भन्न चाहन्छु भने हामीसँग भएका सहमति, मैले शिक्षा मन्त्रीको हैसियतमा गरेको सहमति त कार्यान्वयनमा गइ नै सक्यो, जुन 9 बुँदे सहमति थियो। तर योभन्दा अगाडि 75 सालमा, 78 सालमा, 80 सालमा गरिएका सम्झौताहरूलाई पनि अहिले कार्यान्वयन गर्न खोजिएको छ र मलाई असार 15 गतेभित्र जसरी भए नि लिएर आ भनेर भनिएको छ। म त मन्त्री भएको 2 महिना भएको छैन। 75 सालका सहमति, 78 सालका सहमति र 80 सालका सहमति चाहिँ किन कार्यान्वयन हुन सकेन भन्ने जिज्ञासा मेरो मनमा पनि उठ्छ। यद्यपि सरकारको निरन्तरता हुने भएकोले मैले के ठानेको छु भन्दाखेरि सम्भव भएसम्म र सहयोग प्राप्त समितिले पनि समन्वय गरिरहेको छ र मलाई के विश्वास छ भने हामी तोकिएको मितिभित्रै कमसेकम समितिले आफ्नो यो शिक्षा सम्बन्धी विधेयक यो संसदमा प्रवेश गराउन सक्छ भन्ने मैले आशा गरेको छु। र मैले के पनि भनेको छु, समितिका सभापति लगायत समितिका साथीहरूलाई, समितिका पदाधिकारीहरूलाई भने बिहान 6 बजेदेखि रातभरि अथवा 24 घन्टा उपस्थित हुनुपर्छ भने पनि म मन्त्रीको रूपमा समितिमा उपस्थित हुन तयार छु, तर विधेयक समयमा सकौँ है भनेर मैले आग्रह पनि गरिरहेको छु। र यसमा समितिका सबै सदस्यज्यूहरूले पनि सद्भाव देखाउनु भएको छ। केही मान्यज्यूहरूले विशेष माने सक्रियता पनि देखाउनु भएको छ र हाम्रो मन्त्रालय पनि त्यसमा लागिरहेको छ। म के अपेक्षा गर्छु भने सम्भव भएसम्म 75, 78 र 80का सहमतिहरूलाई पनि हामी कति कार्यान्वयन गर्न सक्छौँ, सरकारको अवस्था, सरकारको आर्थिक अवस्था सबै कुरालाई ध्यानमा राखेर तिनलाई पनि समेट्ने प्रयत्न गर्नेछौँ। तर सबै कुरा त समेट्न सकिँदैन र त्यो हामीले सहमति गरेका कुराहरूलाई, शिक्षक महासङ्घसँग सहमति गरेका कुराहरूलाई विधेयकमा समेट्नको लागि समिति पनि लचिलो र फराकिलो भइदियोस् भन्ने आग्रह म मन्त्रीको हैसियतले गर्न चाहन्छु। 13 शिक्षा नीति तथा शिक्षा सम्बन्धी अन्य प्रावधान। कतिपय माननीयज्यूहरूले शिक्षा नीति देश अनुकूल नभएको, पूर्वदर्शनमा आधारित नभएको, स्वार्थ केन्द्रित बनाउने, विदेशी प्रवृत्तिलाई प्रोत्साहित गर्ने र बेरोजगार उत्पादन गर्ने खालको रहेको विषय उठाउनु भएको छ। त्यसै गरी मानवतावादी, नैतिक, अनुभवजन्य सिकाइदिने शिक्षा नभएको जस्ता विषय पनि उठेका छन्। शिक्षा नीतिमा समसामयिक परिवर्तन जरुरी छ, तर हालको शिक्षा नीतिले सबै समस्या सिर्जना गरेको भन्ने विषय सही होइन। अहिलेको शिक्षा नीतिको प्रावधानको कार्यान्वयनमा सुधार गर्नुपर्नेछ। विदेशी बेरोजगारी हुने जस्ता विषय शिक्षा बाहेकका अन्य विषयसँग पनि सम्बन्धित छन्। रोजगारीको वृद्धि नभएको र थोरै समयमा उच्च आर्थिक प्रगतिको लालसाले पनि विद्यार्थीको रूपमा विदेशिने प्रवृत्ति बढ्दै गएको छ। अबका विद्यार्थीलाई रोजगारी खोज्ने होइन, रोजगारी सिर्जना गर्नका लागि प्रोत्साहन गर्ने किसिमले उच्च शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रम अगाडि बढाउनुपर्छ। सरकारले त्यसै बमोजिम विद्यार्थीको नतिजाका आधारमा उच्च शिक्षा वा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा आबद्ध हुने गरी बजेट तथा कार्यक्रम ल्याएको छ। 26,900 जनालाई 6 महिना र सोभन्दा बढी अवधिको तालिम कार्यक्रम प्रस्ताव गरिएको छ। त्यसै गरी सबै तहको पाठ्यक्रममा समसामयिक सुधारको कार्यलाई निरन्तरता दिइनेछ। त्यस्तो सुधारको क्रममा माननीयज्यूहरूले राख्नुभएका सुझावहरूलाई समेत गम्भीरतापूर्वक ध्यान दिइनेछ। पाठ्यक्रमका लागि प्रधानमन्त्रीको अध्यक्षतामा बोर्ड वा परिषद बनाउने सुझाव पनि प्राप्त भएको छ। हाल विद्यालय तहको पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने र आवश्यक नीति मार्गदर्शनका लागि मन्त्रीको अध्यक्षतामा विभिन्न विज्ञहरू सम्मिलित राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद रहेको जानकारी गराउन चाहन्छु। 15 विद्यालय समायोजन। धेरै माननीयज्यूहरूले विद्यार्थी सङ्ख्या कम भएका विद्यालय गाभ्ने जस्ता विषयहरूमा पनि जिज्ञासा राख्नुभएको छ। मन्त्रालयले सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 जारी गरी कार्यान्वयनमा ल्याएको छ।
विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भएका विद्यालयलाई भौगोलिक दूरी र अन्य विभिन्न आधारमा गाभ्ने वा तह घटाउने जस्ता विषयमा आगामी वर्षका लागि प्रस्तावित विद्यालय नक्साङ्कन, पुनर्संरचना, एकीकरण सम्बन्धी बृहत सर्वेक्षणका आधारमा उपयुक्त नीति तय गरी कार्यविधिमा परिवर्तन गरिनेछ। भौगोलिक दूरी समेतलाई ख्याल गरेर न्यून विद्यालय भएका कतिपय विद्यालयलाई साना विद्यालयका रूपमा रूपान्तरण गर्नुपर्छ भने कतिपयलाई गाभ्नुपर्ने पनि हुन्छ। यस्ता कार्यमा सङ्घबाट निर्मित मापदण्डका आधारमा स्थानीय तहलाई प्रोत्साहन गर्न विद्यालय पुनः नक्साङ्कन एवं शिक्षक दरबन्दी पुनरावलोकन गरी विद्यालय गाभ्ने र गाभेका विद्यालय प्रोत्साहन अनुदान प्रस्ताव गरिएको छ। सम्मान्य सभामुख महोदय, मान्यज्यूहरू, यस विषयमा शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वर्कआउट सुरु गरिएको सकेको छ। कतिपय विद्यालयहरूलाई मर्ज गर्ने र ती विद्यालयहरूमा कतिपय ठाउँमा प्राथमिक तहका आधारभूत तहका दरबन्दी बढी छन् भने ती दरबन्दीलाई निमावि र माध्यमिक तहमा थप्न लागि के कस्तो प्रयत्न गर्न सकिन्छ भनेर मन्त्रालयले वर्कआउट पनि सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। 16, शिक्षक तथा कर्मचारी व्यवस्थापन। मान्यज्यूहरूले विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक दरबन्दीको व्यवस्था, विभिन्न प्रकारका शिक्षक हुने अवस्थाको अन्त्य गरी दीर्घकालीन समाधान, अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको व्यवस्थापन लगायतका विषय उठाउनु भएको छ। तल्ला कक्षाहरूमा विद्यार्थी सङ्ख्या र माथिल्ला कक्षाहरूमा विषय र विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी व्यवस्थापन गर्नुपर्ने हुन्छ। कतिपय स्थानमा विद्यार्थी न्यून भए पनि दरबन्दी अर्को स्थानमा सार्न सकेको छैन। तराई र अन्य क्षेत्रमा विद्यार्थी र शिक्षक अनुपात मिलेको छैन। हाल प्राथमिक तहमा बढिरहेको दरबन्दीलाई माथिल्लो तहमा रूपान्तरण गर्ने कार्य आगामी आवामा गरिनेछ र त्यसरी प्राप्त हुने दरबन्दी विद्यार्थी सङ्ख्याका आधारमा वितरण गरिनेछ। विद्यालय शिक्षा सम्बन्धी प्रस्तावित विधेयकमा पनि दरबन्दी थप हुने प्रावधानहरू राखिएका छन्। उक्त विधेयकले ऐनको रूप ग्रहण गरेपछि विद्यालय शिक्षाका लागि आवश्यक दरबन्दी प्राप्त हुनेछ र आवश्यकताका आधारमा वितरण गरी लामो समयदेखि बल्झिएको दरबन्दीको समस्या समाधान हुने नै छ। शिक्षक अभाव पूर्तिका लागि गर्न ल्याइएका राहत, शिक्षण सिकाइ अनुदान, उच्च माध्यमिक अनुदान जस्ता अस्थायी व्यवस्थापनका तरिकाको अन्त्य भई विभिन्न प्रकारका शिक्षकहरू रहने अवस्थाको अन्त्य गर्ने प्रयत्न हुनेछ। पुराना शिक्षकलाई गोल्डन ह्यान्डसेक दिएर नयाँ पुस्तालाई शिक्षामा भित्र्याउने सुझाव पनि मननीय छ। नेतृत्वले सुधारमा उल्लेख्य भूमिका खेल्ने भएकाले प्रधान अध्यापकको छुट्टै दरबन्दी सिर्जना गर्ने सुझावका सन्दर्भमा हामी समितिमा छलफल गरेर निर्गोलमा पुग्नेछौँ। विद्यालयहरूमा व्यवस्था गरिएको प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीका लागि आवश्यक बजेटको व्यवस्थापनमा साझेदारी आवश्यक छ, साझेदारी हुनुपर्छ। त्यसका लागि स्थानीय तहले पनि बजेट विनियोजन गर्नुपर्छ र त्यस्ता दरबन्दी स्थानीय तहबाट स्वीकृत गरिनुपर्छ, हुनुपर्छ। 17, भौतिक पूर्वाधार निर्माण। आगामी आबका लागि भौतिक पूर्वाधार निर्माणका लागि जम्मा 10 अर्ब 24 करोड 60 लाख, सङ्घमा 7 अर्ब 20 करोड 17 लाख, प्रदेशमा 45 करोड 6 लाख र स्थानीय तहमा 2 अर्ब 68 करोड 47 लाख विनियोजन गरिएको छ। सङ्घमा रहेको 7 अर्ब 20 करोडमध्ये पश्चिम नेपाल भूकम्पबाट क्षति पुगेका 15वटा जिल्लाका विद्यालय निर्माणका लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा र राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको मधेस, पहाड र हिमालयमा क्रमशः 1500, 700 र 300 जनाभन्दा बढी विद्यार्थी भएका विद्यालय विद्यार्थी सङ्ख्याका आधारमा भौतिक पूर्वाधार अनुदान शीर्षकमा बजेट प्रस्ताव गरिएको छ। प्रदेशमा भौतिक पूर्वाधारमा 45 करोड 6 लाख 62 हजार रहेको छ। उक्त बजेट विगतदेखि नै निर्माणाधीन रहेका बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त आवासीय विद्यालयका लागि 4 करोड र स्थानीय तह र प्रदेशसँगको साझेदारीमा ठुला विद्यालय विकास गर्न छनौट भई डिपिआर तयार भएका विद्यालयका लागि पूर्वाधार विकास अनुदानमा 17 करोड 1 लाख र विपदका कारण क्षति भएका विद्यालयको भौतिक सुधार अनुदानमा 24 करोड 5 लाख 64 हजार विनियोजन गरिएको छ, विनियोजन भएको छ। स्थानीय तहमा पनि 2 अर्ब 68 करोड रकम रहेको छ। पूर्वाधार निर्माणमा प्रदेश र स्थानीयको स्रोतबाट समेत बजेट विनियोजन हुने गरेको छ। तसर्थ सङ्घ, प्रदेश र स्थानीय तह सबैले विद्यालयमा न्यूनतम पूर्वाधार विकास गर्ने लक्ष्यका साथ कार्य अगाडि बढाउनु पर्ने हुन्छ। भौतिक पूर्वाधार निर्माणका लागि सबैको माग रहने गरेको छ। कुन विद्यालयमा के कस्तो पूर्वाधार आवश्यक छ भन्ने कुरा यकिन गर्नका लागि सङ्घ प्रदेश साझेदारीमा सबै विद्यालयमा पूर्ण भौतिक सुविधाको प्रबन्धका लागि प्रदेश स्तरमा सबै विद्यालयको स्थलगत प्राविधिक सर्वेक्षण र त्यसका आधारमा सङ्घबाट सबै विद्यालय पूर्वाधार गुरु योजना तयारी गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। यसबाट आगामी दिनमा बजेट तथा कार्यक्रम प्रस्ताव गर्नका लागि सूचना तथा जानकारी प्राप्त हुनेछ। त्यसै गरी विद्यालयमा भौतिक पूर्वाधार क्षेत्रमा सङ्गठित संस्थाहरूको सहभागिता समेत अभिवृद्धि गर्ने उद्देश्यले विद्यालय भौतिक पूर्वाधार विस्तारका लागि विभिन्न क्षेत्रका सङ्गठित संस्थाहरूसँग राष्ट्रिय स्तरको समझदारी पत्र गर्ने कार्यक्रम समेत प्रस्ताव गरिएको छ। 18, शिक्षामा प्रविधि।
माननीयज्यूहरूले शिक्षण सिकाइमा आइसिटीको प्रयोग, एआईको प्रयोग, स्मार्ट बोर्डको प्रयोग, आइसिटी ल्याबको व्यवस्थापन लगायतका विषयमा पनि सुझाव तथा जिज्ञासा राख्नुभएको छ। 54.2% विद्यालयमा आइसिटी पूर्वाधार र उपकरण रहेको छ भने 58.6% विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा पुगेको छ। आइसिटी ल्याब स्थापनाका लागि हरेक वर्ष स्थानीय तहहरूमा बजेट विनियोजन हुँदै आएको छ। हरेक विद्यालयमा आइसिटी स्रोत शिक्षकका लागि तालिम, अन्य विषय शिक्षण गर्न शिक्षकहरूका लागि समेत तालिमको विषयवस्तुमा आइसिटी सम्बद्ध विषयवस्तु समावेश गरिएको छ। छुट्टै IT शिक्षकको व्यवस्था गर्न कठिन हुने र IT छुट्टै विषय नभई शिक्षण सिकाइमा आइसिटीको प्रयोग गर्नका लागि शिक्षकलाई सक्षम बनाउनुपर्छ। सरकारले यसैका लागि बजेट तथा कार्यक्रमको व्यवस्था गरेको छ। 19 सिपयुक्त गुणस्तरीय र व्यवहारिक विद्यालय शिक्षा। धेरै माननीयज्यूहरूले शिक्षालाई सिपयुक्त, गुणस्तरीय र व्यवहारिक बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। शिक्षालाई गुणस्तरीय बनाउने विषय पाठ्यक्रममा एकरूपता, मूल्याङ्कन प्रणालीमा सुधार, निरन्तर पेसागत विकासका लागि शिक्षक तालिम, गुम्बा, मदरसा र गुरुकुल शिक्षामा सुधार र मूल प्रभावीकरणका लागि परम्परागत शिक्षाको प्रवर्धन, विज्ञान प्रयोगशाला लगायतका प्रयोगशालाको व्यवस्था लगायतका विषयहरू कार्यान्वयनमा रहेका छन्। विगतमा भन्दा कक्षा कोठामा हुने शिक्षण सिकाइ प्रक्रिया परिवर्तन भएको छ। विद्यालय शिक्षामा science, technology, engineering, arts, mathematics अर्थात् स्ट्रिम प्रवर्धनका कार्यक्रमहरू समावेश भएका छन्। उत्कृष्ट नतिजा भएका विद्यालयसँग साझेदारी र सहकार्य गर्ने कार्यक्रमहरू रहेका छन्। पाठ्यक्रम तथा पाठ्यपुस्तकमा समसामयिक सुधारका कार्यक्रमहरू रहेका छन्। मूल्याङ्कन प्रणालीमा समेत सामूहिक सुधारका कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भएका छन्। विद्यालय शिक्षामा समावेश गरेका विषयहरूमा नवीन र आधुनिक विषयहरू समेत समावेश गरिएका छन्। 20 आवासीय प्रबन्ध। केही माननीयज्यूहरूले आवासीय प्रबन्धसहितको शिक्षाको व्यवस्था गर्नुपर्ने विषय उठाउनु भएको छ। बौद्धिक अपाङ्गता भएका बाल बालिकाहरूका लागि 5वटा प्रदेशमा पूर्वाधारयुक्त आवासीय विद्यालय सञ्चालन गर्न आगामी वर्षको शैक्षिक सत्र सञ्चालन आगामी वर्षको शैक्षिक सत्रबाट कार्यक्रम सञ्चालन हुन्छ। त्यसै गरी अपाङ्गताको प्रकृति, जसमा अटिजम समेत पर्छ, अपाङ्गताको प्रकृति अनुरूप आवश्यकताको आधारमा प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विशेष शिक्षा आवासीय विद्यालय सञ्चालन गर्ने गरी 7वटा स्थानीय तहमा पूर्वाधार निर्माणको कार्य भइरहेको छ। मुक्त कमलरीका लागि आवासीय छात्रवृत्ति बापत 15 जना लागि 7,50,000, अपाङ्गता भएका विद्यार्थीका लागि आवासीय छात्रवृत्ति बापत 8,078 जनाका लागि 40 करोड 39 लाख र 400 जना लागि फिडर छात्रावास छात्रवृत्तिका लागि 2 करोड र हिमाली आवासीय छात्रवृत्ति बाबत 2262 जनाका लागि 11 करोड 31 लाख गरी 53 करोड 77 लाख 90 हजार विनियोजन गरिएको छ। यसरी विशिष्ट अवस्थाका विद्यार्थीका लागि 61वटा विद्यालय आवासीय प्रबन्धसहित सञ्चालन गरिएको छ। विद्यालय समायोजन गर्दा भौगोलिक दूरी टाढा हुन जाँदा समेत आवासीय प्रबन्धसहितको विद्यालय सञ्चालन गर्नुपर्ने हुन्छ। आगामी वर्ष विद्यालय शिक्षाका सम्बन्धमा गरिने अध्ययनबाट आएको निष्कर्षका आधारमा आवासीय विद्यालयको प्रबन्ध गरिएको छ। माननीय अमरेश कुमार सिंहज्यूले विश्वविद्यालयहरू समेत आवासीय रूपमा सञ्चालन गर्नुपर्छ भन्ने सुझाव दिनुभएको छ। विश्वविद्यालयहरूमा छात्रावासको व्यवस्था छ, तर पूर्ण रूपमा आवासीय रूपमा सञ्चालन गर्न सकिएको छैन। 21 प्राविधिक तथा व्यावसायिक शिक्षा। धेरै माननीयज्यूहरूले प्राविधिक शिक्षा, सिपयुक्त शिक्षामा जोड दिनुपर्ने सुझाव दिनुभएको छ। 537वटा सामुदायिक विद्यालयहरूमा कक्षा 9-12 को प्राविधिक धारको कार्यक्रम सञ्चालन भएको छ भने 102वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको डिप्लोमा तहको कार्यक्रम सञ्चालन भएको छ। हामी सबैले प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिए तापनि विद्यार्थीहरूको रोजाइमा यस्ता कार्यक्रमहरू परेका छैनन्। करिब 60% सिटमा मात्र विद्यार्थीहरू भर्ना भएका छन्। सायद अहिले +2 गर्नासाथ एनओसी लिएर जाने प्रवृत्ति बढेकोले होला हाम्रो यो सिटिभिटीका कतिपय खास गरेर नर्सिङ, फार्मेसी जस्ता विषयहरूमा अलिकति विद्यार्थीहरूको चाप भए पनि अरू कतिपय ठाउँहरू पूर्ण रूपमा अकुपाई हुन सकेको छैन, विद्यार्थीहरू त्यहाँ पूर्ण रूपमा आउन सकेको छैन। त्यसैले कोर्सलाई पनि अलिकति नयाँ ढङ्गले हेर्नुपर्नेछ भने विद्यार्थी आकर्षण किन घटेको छ भन्ने कारण पनि पत्ता लगाउनु पर्ने अवस्था छ। करिब 60% सिटमा मात्र विद्यार्थीहरू भर्ना भएका छन्। व्यवस्थापन समिति र स्थानीय तहले स्थापनामा जोड दिने तर दिगो रूपमा सञ्चालन गर्ने सम्बन्धमा दीर्घकालीन सोच तय नगर्ने भएकाले पनि यस्तो हुन गएको हो। प्रशिक्षकको अभाव, सान्दर्भिक कार्यक्रमको सञ्चालन हुन नसक्नु, उच्च लागत आदिका कारणले पनि यस्ता विद्यालयको सञ्चालनमा समस्या हुँदै आएको हुनसक्छ। आगामी वर्ष यस्ता कार्यक्रमको प्रभावकारिता अध्ययन गरी सोको निष्कर्षका आधारमा कार्यक्रम सञ्चालनको उपयुक्त मोडेल तय गरिनेछ।
आगामी वर्ष प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा 5 अर्ब 86 करोड 58 लाख विनियोजन गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका शिक्षालय र सम्बोधन प्राप्त निजी गरी 1182वटा शिक्षालयबाट छोटो र लामो अवधिको तालिम सञ्चालन हुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको आफ्नै संरचना मार्फत आगामी वर्ष 3 महिने 390 घन्टे सिप विकास तालिम नयाँ भर्ना 7660 जना, कार्यगत अभ्याससहितको एक वर्ष सिप विकास तालिम हालको निरन्तरता समेत 2926 जना, 18 महिने प्री डिप्लोमा त नयाँ भर्ना 1340 जना, 24 महिने औद्योगिक प्रशिक्षार्थी तालिम हालको निरन्तरता समेत 4144 जना, 36 महिने औद्योगिक प्रशिक्षार्थी तालिम नयाँ भर्ना 120 जना र 3 वर्ष डिप्लोमा त हालको निरन्तरता समेत 18,400 जनाको लक्ष्य रहेको छ। यसबाट माननीयज्यूहरूले भन्नुभए जस्तै सिपयुक्त जनशक्ति उत्पादनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। माननीय विमला सुवेदीले पोस्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालय र किस्पाङ बहुप्राविधिक शिक्षालयका लागि बजेटको व्यवस्था नदेखेको भन्नुभएको छ। पोस्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालय आङ्गिक शिक्षालय भएकोले सो शिक्षालयले पूर्ण बजेट प्राप्त गर्ने र सो कार्यक्रम प्रदेशमा हस्तान्तरण हुने बजेटभित्र पर्ने र किस्पाङ बहुप्राविधिक शिक्षालय साझेदारी कार्यक्रम अन्तर्गत पर्ने भएकाले एकपुष्ट अनुदानका रूपमा प्रदेशमा वित्तीय हस्तान्तरण हुने कार्यक्रमबाट रु 10 लाख उपलब्ध हुने जानकारी गराउन चाहन्छु। 22 निःशुल्क शिक्षा र विद्यार्थी सहुलियत। केही माननीयज्यूहरूले निःशुल्क शिक्षाको प्रबन्ध र छात्रवृत्ति लगायतका विद्यार्थी सहुलियतका कार्यक्रम सञ्चालन गर्ने कुरामा जोड दिनुभएको छ। यस वर्ष अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनको कार्ययोजना बमोजिमका कार्य गर्नका लागि सङ्घ, प्रदेश र स्थानीय तह सबैमा बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ। यसबाट विद्यालय बाहिर रहेका विद्यार्थीहरूको विवरण प्राप्त गरी सबैका लागि शिक्षाको प्रबन्धका लागि व्यवस्थापकीय कार्यमा सहयोग पुग्नेछ। विद्यालय तहमा निःशुल्क पाठ्यपुस्तक, कक्षा 5 सम्म दिवा खाजाको व्यवस्था, छात्रवृत्तिको प्रबन्ध लगायतको व्यवस्था गरिएको छ। विद्यालय तहमा मात्र 2 अर्ब 5 करोड छात्रवृत्तिको व्यवस्था छ। विपन्न वर्गमा पर्ने सबै समुदायका कक्षा 6-12 का विद्यार्थीहरूले विपन्न लक्षित छात्रवृत्ति बापत वार्षिक 6,000 देखि 24,000 रकम प्राप्त गर्ने व्यवस्था रहेको छ। उच्च शिक्षातर्फको चिकित्सा शिक्षामा 5 अर्बभन्दा बढी बजेट छात्रवृत्तिको लागि छुट्याइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदतर्फ दलित, मुसलमान, विपन्न, सीमान्तकृत समुदायका छात्र छात्रालाई प्राविधिक एसएलसी एप्रेन्टिससिप डिप्लोमा तहमा अध्ययन गर्न छात्रवृत्ति र प्राविधिक शिक्षाको पहुँच नपुगेका स्थानीय तहका युवाहरूका लागि आवासीय छात्रवृत्तिको व्यवस्था छ। उच्च शिक्षातर्फ पनि अपाङ्गता भएका दलित र आर्थिक रूपले विपन्न विद्यार्थीहरूका लागि छात्रवृत्ति, शहीद र द्वन्द्व पीडितका छोराछोरीलाई उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति, डोम, वादी, चमार, मुसहर जातिका विद्यार्थीलाई एमबिबिएस र बीई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। 23 उच्च शिक्षामा सुधार। धेरै माननीयज्यूहरूले विश्वविद्यालयको सङ्ख्या, विश्वविद्यालयको शिक्षाको गुणस्तर, उच्च शिक्षालाई उत्पादनमुखी, रोजगार उन्मुख र अनुसन्धानमुखी बनाउने, त्रिभुवन विश्वविद्यालयका अनुसन्धान संस्थाहरूको सक्रियता, पठन पाठन अवरोध गर्नेहरूलाई कारवाही, क्यालेन्डरको कार्यान्वयन कमाउँदै पढ्दै कार्यक्रम जस्ता विषयहरूमा सुझाव तथा प्रश्न राख्नुभएको छ। आगामी वर्ष विश्वविद्यालयहरूलाई उपलब्ध गराइने अनुदानलाई क्यालेन्डरको कार्यान्वयनसँग जोडिनेछ। क्यालेन्डरको कार्यान्वयन गर्न नसक्ने वा नगर्ने विश्वविद्यालयहरूलाई अनुदान कटौती वा रोक्नेसम्मको कारवाही गरिनेछ। आगामी आबोमा उच्च शिक्षाको क्षेत्रमा प्रस्तावित गरेका विशेष कार्यक्रमहरूमा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गर्ने, बजारमुखी शैक्षिक कार्यक्रमको विकास तथा विस्तार, उद्यमशीलता विकास तथा कार्यान्वयनका लागि अनुदान, उच्च शैक्षिक संस्थाहरूलाई सूचना तथा प्रविधिमा आधारित शैक्षिक कार्यक्रमको विकास तथा कार्यान्वयन लगायतका विशेष कार्यक्रमहरू प्रस्तावित गरेका छन्। यी कार्यक्रमहरूको कार्यान्वयनबाट उच्च शिक्षाको गुणस्तर सुधारमा सहयोग पुग्नेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अनुसन्धान संस्थाहरूलाई सक्रिय बनाउने सम्बन्धमा आवश्यक कार्य भइरहेको छ। पठन पाठन लगायतका कार्यमा अवरोध गर्नेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याई विश्वविद्यालयहरूलाई शैक्षिक गतिविधिमा केन्द्रित बनाउन आवश्यक कार्य गरिनेछ। 24 अब म अन्तिममा आइपुगेँ सभामुख महोदय। 24 अन्य विषय माथि उल्लेख गरिएका बाहेक अन्य केही विषयहरू समेत मान्यज्यूहरूले उठाउनु भएको छ। विद्यालय र विश्वविद्यालयको आम्दानी र खर्चका विषयमा पनि कुरा उठेको छ। सबै विद्यालय र विश्वविद्यालयको आम्दानी र खर्चको वार्षिक रूपमा लेखा परीक्षण गर्ने प्रावधान रहेको छ। शिक्षा र प्रविधिमा मात्र बजेट विनियोजन भएको विषय सही होइन। मन्त्रालयको नाम नै शिक्षा, विज्ञान तथा प्रविधि हो। विज्ञान तथा प्रविधिका क्षेत्रमा मन्त्रालय र सो सम्बद्ध नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा विज्ञान सङ्ग्रहालय विकास समितिका लागि 61 करोड 63 लाख बजेट विनियोजन गरिएको छ, जसमा विज्ञान क्षेत्रका कार्यक्रमहरू पनि समावेश गरिएको छ। त्रिभुवन विश्वविद्यालयलाई विश्वविद्यालय अनुदान आयोग मार्फत अनुदान उपलब्ध गराइने व्यवस्था छ। सरकारले कुनै विशेष फ्याकल्टीका लागि अनुदान दिने विशेष व्यवस्था छैन। यस सिईमा विद्यार्थी अनुत्तीर्णको प्रतिशत घटाउनका लागि शिक्षक तालिम, श्रव्य दृश्य सामग्री विकास तथा प्रसारण लगायतका कार्य सञ्चालन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। कर्णालीका कतिपय जिल्लामा छाना नभएका विद्यालयहरू रहेको भन्ने विषयहरू पनि उठेको छ। पश्चिम नेपाल भूकम्पबाट प्रभावित 15वटा जिल्ला बाहेकका स्थानीय तहमा विद्यालयमा भौतिक निर्माण अनुदानका लागि स्थानीय तहमा बजेट विनियोजन गरिएको छ। स्थानीय तहले आवश्यकता र प्राथमिकताका आधारमा विद्यालयको निर्माण र मर्मत गर्न सक्नेछन्। भूकम्प प्रभावित जिल्लाका हकमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइका लागि विनियोजित बजेटबाट कार्य सम्पादन गरिनेछ। सम्माननीय सभामुख महोदय, आगामी वर्षका लागि निर्धारित कार्यक्रमहरूको कार्यान्वयनका सम्बन्धमा मन्त्रालय गम्भीरतापूर्वक लाग्ने प्रतिबद्धता जाहेर गर्दै विनियोजन विधेयक 2082 को मन्त्रालयको शीर्षकको छलफलमा भाग लिई सुझाव दिनुहुने सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा रुचि देखाएर प्रतिपक्षमा रहनुभएका कतिपय वरिष्ठ माननीय मान्यज्यूहरू, सत्तापक्षमा रहेका कतिपय वरिष्ठ मान्यज्यूहरू लगायत सबैले जुन चासो, जिज्ञासा र चिन्ताका साथ प्रश्न उठाउनु भएको छ, त्यसलाई मलाई अलिकति गम्भीर पनि बनाएको छ र उहाँहरूको जिज्ञासा चासोलाई सम्बोधन गर्नको लागि आफ्नो मन्त्रालयको तर्फबाट त्यत्तिकै क्रियाशीलताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो यहाँ उभिएर मन्त्रालयको बारेमा यति कुरा राख्न जिज्ञासाहरू, प्रश्नहरू उठाएर सहयोग गरिदिनु भएकोमा सबै प्रश्न उठाउने, खर्च कटौती प्रस्ताव प्रस्तुत गर्ने मान्यज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई म समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई स्पष्टीकरणको लागि धन्यवाद दिन चाहन्छु र म केही पूरक प्रश्न गर्न चाहन्छु। सङ्घीय शिक्षा ऐन कहिले आउँछ? शिक्षक महासङ्घसँगको सहमति कहिले लागू हुन्छ? आजको कान्तिपुर दैनिकमा आएको समाचार अनुसार शिक्षा मन्त्रालयले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश गरेको दस्तावेजमा शिक्षा कार्यालय राख्नुपर्ने, स्थानीय तहमा शिक्षक जिल्ला शिक्षा कार्यालय राख्नुपर्ने, स्थानीय तहमा शिक्षक दरबन्दी हस्तान्तरणको सट्टा व्यवस्थापन गर्नुपर्ने भन्ने उल्लेख छ। मन्त्रालयको अथवा नेपाल सरकारको आधिकारिक धारणा के हो, म स्पष्ट चाहन्छु।
अब मान्य सदस्य माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत म मान्य शिक्षा मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। देश विकासमा प्राविधिक जनशक्तिको मुख्य योगदान रहने गर्छ। शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 2045 सालमा बनेको कानुनद्वारा चलिरहेको छ। यद्यपि देशमा सङ्घीयताको अभ्यास भएको 10 वर्ष भइसकेको छ। प्राविधिक जनशक्ति उत्पादन गर्ने एकमात्र तालिम केन्द्र उक्त तालिम केन्द्रमा कार्यरत सबै प्रकारका जनशक्तिको व्यवस्थापन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन तर्जुमा गरी संसदमा पेश गर्न सरकारले किन ढिलाइ गरेको हो? प्राविधिक सिपप्रति सरकारको किन उदासीनता? सामुदायिक क्याम्पसहरूका बारेमा शिक्षा मन्त्रीज्यूको धारणा के छ?
आर्थिक वर्ष 82-83 मा तलब वृद्धि भएन, महँगी भत्ता मात्रै भयो। यसले सेवा करारमा कार्यरत रहेका कर्मचारीहरूलाई कसरी सम्बोधन गर्छ र शिक्षा मन्त्रालयको के कस्तो धारणा रहेको छ? धन्यवाद। लाल सलाम।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभयो कार्यान्वयनमा वार्ता शिक्षकहरूसँग भइसकेपछि कार्यान्वयनमा गइसकेको, तर मलाई लाग्दैन नेपाल सरकार तथा शिक्षकहरूको आन्दोलनको महासङ्घको सम्झौता कहिले नै कार्यान्वयन भएको छ र आज तपाईँले भन्नुभयो। त्यस्तै अहिलेको विश्वविद्यालयमा कुलपतिबाट हस्तक्षेप भयो भनेर टियुको भिसीले राजीनामा दिएका थिए। तसर्थ यो राजीनामा दिँदा अहिलेको चाहिँ शिक्षामा हस्तक्षेपलाई जनताले कसरी बुझेका छन्? त्यसै गरी निजी विद्यालयहरूमा अत्याधिक रूपमा चाहिँ तपाईँलाई चाहिँ चर्को शुल्क छ, त्यसको नियमन संस्थाहरू र त्यसको चाहिँ नियामकहरू के गरिराखेका छन्? अर्को कुरा, नेपालमा कैयौँ रूपमा चाहिँ त्यही विदेशमा गइराखेका विद्यार्थीहरू खरबौँ पैसा चाहिँ अर्बौँ पैसा बाहिर गइराखेका छन्, ती विद्यार्थीहरूलाई नेपालमा नै पढाउने के त्यस्तो योजना छ र पैसा रोक्ने त्यस्तो योजना के छ? र अर्को चाहिँ अहिलेसम्म विज्ञान।
माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म मान्य शिक्षा मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले मान्य मन्त्रीज्यूले राख्ने क्रममा पोस्टबहादुर बहुप्राविधिक शिक्षालय जो आङ्गिक कलेज हो, त्यो कलेज र किस्पाङ बहुप्राविधिक शिक्षालयको लागि 10 लाखको कुरा गर्नुभयो। त्यहाँ करोडौँको आवश्यकता छ भौतिक संरचना निर्माणको निम्ति। 10 लाख बजेटले कसरी त्यो निर्माण सम्पन्न हुन्छ मान्य मन्त्रीज्यू? त्यस कारणले गर्दाखेरि मान्य मन्त्रीज्यूलाई म प्रश्नसहित बजेट थप गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र साथै यो विद्यालय जो 9-12 चलिरहेका विद्यालयहरू छन्, प्राविधिक शिक्षा सम्बन्धमा मान्य मन्त्रीज्यूले यहाँ विषय त राख्नुभएको थियो, त्यसमा कति बजेट छुट्टिएको छ अलिकति प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र त्यसै गरी यो सबै मन्त्रालय जुन शिक्षकसँग विद्यालय शिक्षा विधेयक कहिले पास हुन्छ, कहिले संसदमा आउँछ र कहिले संसदले पास गर्छ, म फेरि पनि प्रश्न चाहन्छु। र शिक्षकहरूसँग भएको आन्दोलनको क्रममा भएका सम्झौताहरू।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। निजी र सामुदायिक विद्यालयको शैक्षिक असमानता हटाउन के र कस्तो योजना र पहल मन्त्रीज्यूले गरिरहनु भएको छ? म माननीय मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। दक्षिण एसियाकै लोप उन्मुख जाति राउटेका बालबालिकाको शिक्षाको बारेमा यहाँ किन तपाईँको धारणा आउन सकेन? अनि अस्ति मात्र मैले सदनमा एउटा तथ्याङ्क प्रस्तुत गरेको थिएँ, त्यो अहिले टाइमै भएन त्यो प्रस्तुत गर्नलाई। धेरै जस्तो मधेस प्रदेश र पहाडी एरियामा दलित पनि छात्रा बालिका स्कुलकै मुखै नदेखेका चाहिँ बालिकाहरू छन्, तिनलाई स्कुलको अनुहार देखाउने व्यवस्था तपाईँले के मिलाउनु भएको छ? अनि यो दिवा खाजाको कुराहरू आएको छ, दिवा खाजा भन्दा पनि यो आवश्यक विद्यालयको अत्यन्तै आवश्यक भएको हुँदाखेरि दिवा खाजालाई रोकेर बरु आवश्यक विद्यालयलाई व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको के छ धारणा? अनि सामुदायिक विद्यालय र निजी विद्यालयको पाठ्यक्रममा एकरूपता ल्याउन र के अरे चाहिँ शिक्षालाई चाहिँ अझ गुणस्तरीय बनाउन तपाईँको के छ योजना? धन्यवाद।
माननीय सदस्य हितराज पाण्डे।
सम्मान्य सभामुखज्यू, म सभामुखज्यू मार्फत मान्य मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु, पूरक प्रश्न। शिक्षण सिकाइ अनुदान अन्तर्गतका गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकहरूको समस्या समाधान गर्नको लागि सरकारले कसरी सोचेको छ? यसले विद्यालय शिक्षामा रणनीतिक रूपमा गम्भीर असर पुर्याउँछ भन्ने कुरामा सरकारले ध्यान दिएको छ कि छैन जिज्ञासा राख्न चाहन्छु। सुनसरीको हाँसपोसा, दोलखाको जिरी, कास्कीको पोखरा, दाङको बनकट्टी र डोटीको दिपायलमा सञ्चालित 5वटा शहीद स्मृति आवासीय माध्यमिक विद्यालयमा किन बजेट वृद्धि नभएको हो स्पष्ट हुन चाहन्छु। शिक्षक र विद्यार्थी अनुपात कतिको हो र यसलाई मिलाउन सरकार के गर्दैछ जान्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयले भिसी कहिले पाउने हो म यो जान्न चाहन्छु। माननीय मन्त्रीज्यूले आफू 2 महिना भयो मन्त्री भएको, 75 78।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म मान्यज्यूहरूको नाम लिन प्रश्न टिपेको छु, त्यसको ठ्याक्क शिक्षा कार्यालय राख्नुपर्ने अहिलेको सरकारको मात्रै जोड होइन, शिक्षा कार्यालय राखिने भन्ने सहमति पहिला भएको छ। सम्भवतः सायद मान्यज्यू देवेन्द्र पौडेलज्यू मन्त्री हुँदा नै भएको छ कि जस्तो लाग्छ। शिक्षकहरूसँगको सहमतिमा शिक्षा कार्यालय, मलाई ठ्याक्कै सम्झना त भएन, तर 75, 78, 80को सहमतिमध्ये कुनै न कुनै एउटा सहमतिमा प्रष्ट रूपमा जिल्ला शिक्षा कार्यालय राख्ने भनेर सहमति छ। त्यसैले अहिले पनि अहिलेको आन्दोलनमा पनि अहिले शिक्षक महासङ्घसँग वार्ता हुँदाखेरि पनि शिक्षा समन्वय इकाइ राख्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ त्यो मागप्रति सहानुभूति जम्न राखेर ठिक छ त्यो कुरालाई हामी अगाडि बढाउँछौँ भनेर भन्यौँ। जहाँसम्म 75, 78, 80को कार्यान्वयन नगर्ने भनेर मैले भनेकै छैन। म यस्तो नामै यस्तो राम्रो राम्रो भएको मान्यज्यूहरूले प्रश्न बाङ्गो गरिदिनु हो भने त बडा समस्या पर्छ। नाम के हितराज, नाम के हितबहादुर, अनि हितै हित सोच्ने मान्छेहरूले मान्यज्यूहरूले प्रश्न चाहिँ अलिकति बाङ्गो गरिदिएपछि कता कता चित्त दुख्छ। ढुक्क हुनुहोस्, 75, 78 र 80को पनि समेट्न सकिने जति त्यो सम्झौतामा उल्लेख भएका कुराहरूलाई नै हामी समेट्ने प्रयत्न गरिरहेका छौँ र त्यो कुराकानी भइरहेको छ। र मेरो प्रयत्न के हुन्छ भन्दाखेरि यसरी शिक्षक महासङ्घसँग गरेका केही सहमतिहरूलाई मैले समितिको सभापति र समितिका सदस्यहरूलाई पनि भनिदिएको छु, भनेको आग्रह गरेको छु कि प्लिज यो शिक्षक महासङ्घसँग भएका पहिलाका सहमतिहरूलाई नै कार्यान्वयन गर्ने कुराहरूलाई अहिलेको विधेयकमा समेटेर जाउँ भन्ने मेरो आग्रह छ। यो आग्रह म यहाँबाट पनि गर्न चाहन्छु, किनभने यो सरकार र शिक्षक महासङ्घको मात्रै सहमति होइन, यो देशको हितमा गरिने सहमति हो। त्यसप्रति सबैले लचिलो र फराकिलो हुन आवश्यक छ। निजी विद्यालयमा प्रष्ट सरकारको दृष्टिकोण के हो भन्दाखेरि निजी विद्यालय कडाइका साथ नियमन गरिनुपर्छ। अहिले पनि निजी विद्यालयहरू छन्, तिनीहरूलाई नियमन गरिनुपर्छ कडाइका साथ। माने गुठीमा जान चाहने विद्यालयहरूलाई प्रोत्साहित गर्नुपर्छ, छुटहरू दिनुपर्छ र सरकारको लगानी र ध्यान चाहिँ सार्वजनिक र सामुदायिक शिक्षामा केन्द्रित गर्नुपर्छ। मन्त्रीको रूपमा मैले लिने नीति यही नै हो। त्यसैले सरकारले कमिट गरेको छ निःशुल्क र अनिवार्य शिक्षा भनेर। त्यो निःशुल्क र अनिवार्य शिक्षा पुर्याउनु पर्ने कहाँ हो त भन्दाखेरि जो आर्थिक रूपले कमजोर छन्, जो दुर्गममा बसेका छन्, जसको आर्थिक हैसियत छैन, जो के खाउँ के लाउँ भन्ने अवस्थामा छन्, तिनका छोराछोरीमा चाहिँ त्यो शिक्षा पुग्नुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। मान्यज्यूले भन्नुभयो जस्तो म प्रष्ट भन्छु, मैले विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन र अहिलेका तिनैजना पदाधिकारीहरू भेट्न आउँदा मैले उहाँहरूलाई प्रष्ट शिक्षा मन्त्रालयको तर्फबाट भनेको छु, सरकार प्राज्ञिक स्वतन्त्रतामा विश्वास गर्छ। म प्राज्ञिक स्वतन्त्रतामा विश्वास गर्छु। युनिभर्सिटी राम्रो बनाउने जिम्मा उहाँहरूको हो, सरकारले त्यसमा सहयोग गर्छ। नियमित क्लास होस्, नियमित अनुसन्धान होस्, तब नै हाम्रो युनिभर्सिटीले राम्रा विद्यार्थीहरू उत्पादन गर्न सक्छ। त्यो कुरामा सरकारको सहयोग र जोड रहन्छ। किस्पाङमा 10 लाखले पुग्दैन भन्ने कुरा साँचो हो। मान्यज्यूहरू, हामीले हाम्रो टोटल बजेटको सबभन्दा धेरै रकम शिक्षा क्षेत्रमै छुट्याएको, शिक्षा विज्ञान प्रविधिमै छुट्याएका छौँ। तर पनि त्यो रकम सम्पूर्ण रूपमा पूर्ण हो भनेर मैले दाबी गरेको छैन।
धेरै क्षेत्रमा हाम्रा अपूर्णताहरू छन्। हाम्रो आर्थिक अवस्थाले हामीलाई त्यो पूर्णतामा जान दिएको छैन। तर मान्यज्यूले आग्रह गर्नुभएको छ, बजेटले धानेमा मान्यज्यूको आग्रहलाई सादर पुरा गर्न प्रयत्न गरिनेछ। निजी र सामुदायिक बीचको असमानता हटाउन के गर्ने भन्ने कुरा अघि मैले भने, राउटेका बालबालिकाको हकमा अलिकति समस्या छ। राउटेको बारेमा एकचोटि प्रधानमन्त्रीको सल्लाहकार हुँदा त्यस बेलाको प्रधानमन्त्रीले राउटेलाई आग्रह गर्नुभयो कि तपाईँहरू अब सरकारले घर बनाइदिन्छ, तपाईँहरूको सङ्ख्या धेरै छैन, तपाईँहरू घरमा बस्नुहोस्, यसरी जङ्गल जङ्गल नहिँड्नुहोस् भन्दाखेरि त्यो बेला आएका राउटेका नायकले के भन्यो भने तिमी सिंहदरबारको राजा, म जङ्गलको राजा, हामीलाई त्यही ठिक छ भने। अब बलजफ्ती ल्याएर उनीहरूलाई त्यसरी राख्न खोज्नु सायद अलिकति उपयुक्त पनि हुँदैन, तर त्यस दिशातर्फ सरकारको ध्यान गएको छ र सरकारले आवश्यक प्रयत्न गर्नेछ ताकि राउटीहरू पनि हाम्रो समाजको, हाम्रो राष्ट्रिय जीवनको मूल धारमा प्रवेश गर्न सकुन् भन्ने कुरामा स्वाभाविक रूपमा सरकारको पनि चिन्ता छ। दलित छात्राहरूको शिक्षा सम्बन्धमा उठाउनु भएको कुरा ठिक छ। हाम्रो सरकारको पनि योजना के छ भन्दाखेरि दुर्गम र हिमाली क्षेत्रहरूमा साथ सबभन्दा पहिला सुरु गर्नुपर्छ कि विद्यालयहरूलाई गाभेर आवासीय विद्यालयको आरम्भ चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ कि भन्ने छ। त्यस सम्बन्धमा मन्त्रालयमा छलफल भइरहेको छ। उपयुक्त समयमा हामी त्यो योजना सार्वजनिक गर्ने नै छौँ। अब मैले भने नि सभामुख महोदय, म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, शिक्षा ऐन सम्बन्धमा म 24 घन्टा उपस्थित हुन तयार छु। लचिलो भएर सबै प्रस्तुत हौँ। हामीले छिटोभन्दा छिटो विधेयक यो संसदमा ल्याउन सक्छौँ, म आशावादी छु। हामीले यो मान्य माधव सापकोटाले एउटा उचित प्रश्न उठाउनु भएको छ कि त्यो हामी त्यसलाई सामयिक गर्ने प्रयत्न गर्दै टिभेट भनेर हामीले त्यसमा छलफल पनि गरिरहेको छौँ। एउटा त्यो सम्बन्धी ऐनको तयारी पनि भइरहेको छ। यो किन पनि अपडेट गर्नुपर्ने भयो भने सिटिभिटीलाई, सिटिभिटीका पनि जस्तो हामीले हाम्रा आङ्गिक विद्यालयहरूमा प्राविधिक धारमा जसरी विद्यालयहरूको कमी हुँदै गइरहेको छ, त्यसै गरी सिटिभिटीका पनि कतिपय विद्यालयहरूमा खास खास विषयहरूमा विद्यार्थीहरूको अभाव हुँदै गइरहेको छ। त्यसैले त्यसलाई अपडेट गर्नुपर्ने आवश्यकता छ, त्यो कुरामा ध्यान गएको छ। विदेश जान रोक्ने चाहिँ अब यसमा चाहिँ अलिकति एउटा दीर्घकालीन एप्रोच अपनाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले हाम्रा एकदम कलिला विद्यार्थीहरूलाई यसरी खुला एनओसी दिएर जान दिइरहने या त्यसबारेमा केही नियमनका उपायहरू गर्ने भन्ने बारेमा एउटा राष्ट्रिय बहसको आवश्यकता छ। किन भन्दाखेरि साह्रै कलिला विद्यार्थीहरू +2 पास गरेका विद्यार्थीहरू जाँदाखेरि मेरो मन्त्रालयमा आएको छ, जस्तो कोरियामा भएको समस्याको बारेमा त्यहाँको राजदूतले परराष्ट्र मन्त्रालयबाट पनि चिठी आएको छ, विभिन्न देशहरूबाट यी समस्याहरू आएको छन्। त्यसैले हामी अभिभावकहरू पनि कन्सियस हुनुपर्नेछ। भर्खरै +2 पास गरेका विद्यार्थीहरूलाई त्यसरी रहर गरे भन्दैमा पठाउनु उपयुक्त हुन्छ कि हुन्न भन्ने बारेमा सरकार, अभिभावक र समाज सँगैले सोचेर छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था अहिले देखा परेको छ। छात्रवृत्तिको त मैले डिटेलमा भनिहालेँ। अब राउटे बालबालिकाको विषय उठ्यो, त्यसबारेमा नि मैले भने। गणित, विज्ञान र अङ्ग्रेजीको दरबन्दी, सिकाइ दरबन्दीको बारेमा मान्य हितराज्यूले उठाउनु भएको कुरा संवेदनशील छ, त्यसबारेमा हामी छलफल गर्दैछौँ। एउटा निष्कर्षमा पुग्न सकेको छैन, निष्कर्षमा पुग्ने सम्भवतः त्यसलाई निष्कर्षमा पुर्याउने प्रयत्न हामी गर्नेछौँ। शहीद स्मृति विश्वविद्यालयको अनुदान निरन्तर छ, त्यसबारेमा पनि विधेयक निर्माणमा त्यस्ता विभिन्न प्रकारका विद्यालयहरूलाई कसरी समेट्ने भन्ने विभिन्न जस्तो केही चाहिँ अब प्रहरीहरूले सञ्चालन गरेका, विभिन्न ऊहरूले सञ्चालन गरेका विभिन्न प्रकारका विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि समितिमा छलफल भइरहेको छ। त्यसले समितिमा छलफल भइरहेको विषय भएकोले म त्यसबारेमा अहिले थप मैले केही भन्नु उपयुक्त नहोला। समितिले लामो छलफल, एउटा प्रक्रियागत छलफलपछि निष्कर्षमा पुग्ने नै छ। भिसी नियुक्ति सबै कुराको समय आउनुपर्छ। भिसी नियुक्तिमा शिक्षा मन्त्रालय गम्भीरताका साथ लागिरहेको छ, छलफल गरिरहेको छ र छिटो र उपयुक्त समयमा भिसी नियुक्ति पनि हुनुहुनेछ भन्ने विश्वास दिलाउँदै सबै मान्यज्यूहरूले दोहोऱ्याएर राख्नुभएको जिज्ञासाको लागि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।